मैले 2,50,000 दिनुभएको छ तपाईँले।
भने गीत गाइरहेको एकजना दर्शकले के भन्यो भनेको के भन्यो बुझ्दै बुझ्दैन मैले। अनि पछि स्टेजबाट तल आएपछि तल भेट्न आयो अरे, ए दाइ मैले कति तपाईँ बुझ्दै बुझ्दै मैले कति भन्यो भने के भन्नुभएको तपाईँले भने।
सुरु गर्न जाँदैछौँ।
हेलो गाइज, welcome and नमस्ते।
त्यही भएर हजुरहरू सबैजना भित्र आएर आफ्नो कुर्सीमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आज हामी यहाँ मार्बल कम्पनीको टेक्निसियन भेटघाटमा छौँ। सो हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा टेक्निसियन मित्रहरू सबैजना हुनुहुन्छ। यता हाम्रो अनिल दाई पनि हुनुहुन्छ, टेक्निसियन हुनुहुन्छ उहाँ पनि। सो यहाँबाट हाम्रो
इम्प्याक्ट स्ट्रेन्थ भएको र लेड फ्री प्रडक्टमै युज हुन्छ।
चाहिँ हाम्रो मार्बल कम्पनी
त्यही भएर गुणस्तर र गुणमूल्य भर पर्ने नाम
अहिले चाहिँ मह जोडी पनि आउँदै हुनुहुन्छ, मदन दाई र हरि दाई
पाइप फिटिङको लागि मार्बलकै सलिड राख्नुहोस् है। सुरक्षा भरपूर।
मार्भल टेक्नोप्लास्ट प्राइभेट लिमिटेडद्वारा आयोजित आजको हाम्रो यस टेक्निसियन भेटघाट कार्यक्रममा उपस्थित तमाम यो कार्यक्रमको कार्यक्रम उद्घोष पनि फेरि पनि हजुरहरूलाई न्यानो नमस्कार।
लेजेन्ड हरिवंश कृष्ण आउँदै हुनुहुन्छ।
हजुरहरू सबैजनालाई भित्र आएर बसिदिनु हुनु पनि हार्बल ब्रान्डको ब्रान्ड एम्बेसडर आदरणीय हरिवंश आचार्य सरलाई स्टेजमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै उहाँले हामीलाई हामी आमाको गर्भमा हुँदादेखि यसरी नै हामीलाई हँसाइरहनु भएको छ र अहिलेसम्म उहाँको त्यो एनर्जी अहिलेसम्म बरकरार छ। एकचोटि फेरि पनि उहाँलाई जोरदार ताली। हामीमा मदन कृष्ण श्रेष्ठ पनि आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्ने नै छौँ। र अब आसन ग्रहणको कार्यक्रममा हाम्रो मार्बल टेक्नोप्लास्टका सेल्स एन्ड मार्केटिङ हेड आदरणीय राज अधिकारीज्यूलाई पनि यस स्टेजमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हजुरहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा डेली हजुरहरू समक्ष किप इन टचमा आउने र हजुरहरूका र
यो नेपथ्य ब्यान्डको तालको पानी भन्ने हजुरहरू सबैजनाले सुन्नुभएको होला। यो गीत गाउन गइरहेको छु, सँगै गाएर साथ दिनु होला भन्न चाहन्छु। ल है, सबैजना क्ल्याप गरिदिनु होला।
ताली बजाइदिनुहोस्।
साउन्ड अलि मिलाइदिनुहोस् होला, अलिकति टेक्निकल प्रब्लम रहेको छ। ओके, अगाडि आएर डान्स गरिदिनु होला भन्न चाहन्छु। तालको पानी माछीले खाने, दिदीसित जाने कि नजाने हो कि? तालको पानी माछीले खाने, दिदीसित जाने कि नजाने। तालको पानी माछीले खाने, दिदीसित जाने कि नजाने। तालको पानी माछीले खाने, दिदीसित जाने कि नजाने। ल है, ओके, अगाडि आएर डान्स पनि गर्न सक्नुहुन्छ है। ल है, ल है, ल है, सबैजना क्ल्याप गरिदिनु होला। ल है, आगो नाच्ने पत्रिका आकाशको बाजा, चुको भयो पिँढीको बल्ल भेट्ने आज, चुको माथि सिरकिने सागर आउला व्रत लागि नेपाल आउला ऋण परे तिरौला। तलको पानी माथिले खानी पिरिमसित जाने कि नजाने, ल है तलको पानी माछीले खानी पिरिमसित जाने कि नजाने हो कि? खै त हल्ला छैन है, हल्ला। यो है, ल है, ल है, ल है। सत्ययुगको ठुलो जुगमा कलियुगको सलाई, रातको निन्दा दिनको सुत्दा साध्य छैन मलाई। फुलपाती देउरालीलाई भाकल गरी आए, झन्को माया पाउँ भनी कसम मैले खाए। तलको पानी माझीले खानी पिरिमसित जाने कि नजाने, तलको पानी माछीले खानी पिरिमसित जाने कि नजाने, तलको पानी माछीले खानी पिरिमसित जाने कि नजाने, पिरिमसित जाने कि नजाने। ल है, सबैजना क्ल्याप गरिदिनु होला एकचोटि। ल उठ्यो बस्यो, उठ्यो उठ्यो बस्यो, उठ्यो उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो। Thank you so much है, thank you. हजुरहरूकै दिन हो, प्लिज अगाडि आएर डान्स गरिदिनु होला। ल है, यो हो नि त। ल है, ल है, ल है। हाम्रो साथीहरू सबैजना आउनु होला। पाको एउटा जाले रुमाल फुल भरेको छैन, ए पाको एउटा जाले रुमाल फुल भरेको छैन। केलाई जान्छौ सानो तिमीले पिरतीमा पैन, पिरतीमा पैन। ए हे बरै हे बर सालको पाको टपरी हुने हे बर नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बर नलौ पछि हल्लाको, सालको पाको टपरी हुने हे बर नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बर नलौ पछि हल्लाको, तिम्रो माया कति छ कति हे बर नलौ पछि हल्लाको। ल दुई दिनको जिन्दगानी रमाइलो गर्नु है सबैजना। ल है, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी जाडाको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले।
हाम्रो कार्यक्रममा हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन हाम्रो ब्रान्ड एम्बेसडर आदरणीय माया कृष्ण श्रेष्ठजी पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सबैजनालाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र दीपक सरलाई खादा लगाएर उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हामीले ज्ञान नजान्दादेखिको जोस आज हामी बुढो हुन लागिसक्यौँ, तर उहाँ बुढो हुनुभएको छैन। र बच्चा बेलादेखि हेर्दै सुन्दै देख्दै आउनुभएका उहाँहरू हाम्रा आदरणीय हाम्रा राष्ट्रको गहना, उहाँहरूलाई फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्दै एकचोटि जोरदार
नमस्कार। सम्पूर्ण टेक्निसियन पोलिटिसियन भएको भएदेखि सायद हामी यहाँ आउँथ्यौँ होला। पोलिटिसियन भएको भए तपाईँहरू बिचमा यता अर्कै पार्टी, यता अर्कै पार्टी, यता अर्कै पार्टी, उता अर्कै पार्टी हुन्थ्यो। तर टेक्निसियन भएको हुनाले एउटा सिँगै ढिक्का र तपाईँहरूमा केही पनि विभाजन छैन र खालि तपाईँहरू निर्माण मात्रै गर्नुहुन्छ।
पड्काउँछौ पनि अनि हाल्छौ, पड्काउँछौ।
पोलिटिसियनहरूले पनि निर्माण गर्छन्, तर धेरैले निर्माण गर्छन्, धेरै थोरैले भत्काउँछन्, भत्काउने काम पनि गर्छन्। त्यस कारणले थोरैले भत्काइदिँदाखेरि पनि निर्माण गरेको कामलाई जस पाइँदैन र तपाईँहरूले खालि निर्माण मात्रै गर्नुहुन्छ, देश बनाउने काम गर्नुभएको छ।
पहिले घर बनाऊ न।
तपाईँहरू बिना देश बन्नलाई सम्भवै छैन, असम्भव।
ओके।
अरूले कुराले बनाउँछन्, तपाईँहरू कामले बनाउनुहुन्छ। र देशका ठुला ठुला संरचनाहरू पनि बन्दैछन् अहिले। देशका ठुला ठुला संरचनाहरू त्यो धरहराभन्दा हल्का हल्का पुलहरू पनि बन्दैछन् नेपालमा। निर्माणको युग सुरु भएको छ र नेपालमा सुरुङ मार्गहरू पनि बन्न थालेको छ र त्यहाँबाट मान्छेहरू ट्रेन हुँदैछन् दिन प्रतिदिन। र त्यो ट्रेन भएका मान्छेहरूले भोलि, अहिले देशको अवस्था अलिकति खराब भए पनि भोलि एक दिन न एक दिन त राम्रो दिन आउँछ र राम्रो दिन आइ पनि रहेको छ। धेरै निर्माण कामहरू भइरहेको छ देशमा र त्यसमा सबैभन्दा ठुलो शक्ति भनेको श्रमको शक्ति हो। श्रमिक बिना त्यो केही पनि काम सम्भवै छैन। तपाईँहरू मान्छेको सबैभन्दा ठुलो सपना के हुन्छ भनेदेखि सबैभन्दा ठुलो सपना मेरो एउटा घर होस्, त्यो घरभित्र हामी परिवार बस्न सकौँ, पानी पर्दाखेरि ओत लाग्ने ठाउँ होस्, घाम लाग्दाखेरि त्यहाँभित्र शिर लुकाएर बस्न पाइयोस् भन्ने मान्छेको सबैभन्दा ठुलो सपना हुन्छ, घर बनाउने सपना हुन्छ। र त्यो घर बनाउने सपनामा तपाईँहरूको सबैभन्दा ठुलो योगदान छ। जसरी मान्छेको शरीरमा भित्र रगत बग्ने, पानी बग्ने पाइपहरू हुन्छन्, नसाहरू हुन्छन् र घरको पनि नसा हुन्छ, घरको पनि पानी बग्ने ठाउँ हुन्छ, रगत बग्ने ठाउँ हुन्छ घरको। अघि पूर्व वक्ताले तपाईँहरूलाई भन्नुभयो कि तपाईँहरू यो घरको डाक्टर भनेर, साँच्चीकै डाक्टर हो। तपाईँहरूले घरलाई रोगी बनाउने कि घरलाई निरोगी बनाउने कि घरको आयु छोटो बनाउने कि घरको आयु लामो बनाउने कि भन्ने सम्पूर्ण जिम्मा तपाईँहरूको हातमा हुन्छ। र तपाईँहरूले त्यत्रो ठुलो सपना, मान्छेको सबैभन्दा ठुलो घर बनाउने सपनामा तपाईँहरू सहभागी भएर पक्कै पनि तपाईँहरूले उहाँहरूको घरलाई राम्रो स्वस्थ घर बनाइदिनुहुन्छ। र स्वस्थ घर बनाउनलाई डाक्टरले मात्रै स्वस्थ घर बनाउन सक्दैन। घरभित्र राख्ने घरका निर्माण सामग्रीहरू पनि क्वालिटीको र अलिकति भरपर्दो सामानहरू हुनुपर्छ। र त्यही भरपर्दो सामानको आज तपाईँहरूमा जिम्मेवारी थपिएको छ र त्यही भरपर्दो सामग्रीको उपलब्धि यो सामानले गरेको यत्रो वर्षको नेपालमा गरेको योगदान, त्यसको लागि तपाईँहरू आज साक्षी बस्न आउनु भएको छ। तपाईँहरूलाई मार्बोटेक कम्पनीले एउटा सम्मानको कार्यक्रम राखेको हो। यो एउटा आज सम्मानित, तपाईँहरू सम्मानित हुने कार्यक्रम हो। र विगतमा यस्ता कार्यक्रमहरू धेरै हुन्थे। पछिल्लो समयमा कोरोना को महामारीले गर्दाखेरि यस्ता कार्यक्रमहरू अलिकति घट्न गएको छन् र फेरि यो कार्यक्रमको सुरुवात आजको दिनबाट फेरि सुरुवात हुने भन्नुभएको छ। र यस्ता कार्यक्रमहरू तपाईँहरूको अगाडि र तपाईँहरूको साथबाट अगाडि बढ्दै जानेछ। र मार्बल टेक्नोप्लास्ट चाहिँ हामीले प्रचार गरेर भनेको होइन, मार्बल टेक्नोप्लास्ट साँच्चीकै एउटा नेपालको लागि एउटा नमुना, एकदम क्वालिटीको एउटा निर्माण सामग्री बनेको छ, अन्तर्राष्ट्रिय क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्ने, राम्रो छान्न पर्यो भने, भरपर्दो छान्न पर्यो भने मानिसले मार्बल छान्दछन् र मार्बल छनौनीमा पनि तपाईँहरूको सबैभन्दा ठुलो भूमिका तपाईँहरूको हुन्छ। डिलर र डिस्ट्रिब्युटरको भन्दा पनि मान्छेलाई, पब्लिकलाई सबैभन्दा ठुलो कन्भिन्स गराउने जिम्मा तपाईँहरूको छ र तपाईँहरूले यो चिज राख्नुहोस्, यो चिज राख्यो भने तपाईँको घर अथवा तपाईँले बनाउनु भएको संरचना बलियो हुन्छ भनेर तपाईँहरूले भनिदिनु हो भने तपाईँहरूको विश्वासमा उहाँहरूले त्यो सामान किन्नुहुन्छ। र के गरी कमसल सामान राखियो भनेदेखि त्यहाँ केही लिक भयो भनेदेखि त्यो निर्माण कार्य राम्रो भएन भनेदेखि तपाईँहरूको अनुपस्थितिमा त्यो घर धनीले, त्यो मान्छेले तपाईँहरूलाई सरापिराखेको हुन्छ, कस्तो नराम्रो मान्छे रहेछ, यस्तो नराम्रो सामान राखिदियो, यसरी चुइयो, यसरी टाउको दुखाइदियो भन्ने मान्छेहरूको चाहिँ एउटा आशीर्वाद लिने कि श्राप लिने भन्ने चिज हामीले छान्नु पर्दछ। हामी आशीर्वाद लिने काम गरौँ र मार्बल जस्तो राम्रो गुणस्तरीय सामानको चाहिँ तपाईँहरू मदन दाई र म यसको ब्रान्ड एम्बेसडर होइन, हामीलाई त अनुहारमा अरू अरू मान्छेले चिन्छन् भनेर हामीलाई राखेको हो र हामीले अहिलेसम्म दुईजना मिलेर गरेको सहकार्य अब 45 वर्ष हुन्छ। अब यही वैशाखको 7-8 गते 45 वर्ष पुग्छ
Happy anniversary,
र दुईजनाको जोड्यो भने त्यो 90 वर्ष हुन्छ।
happy anniversary.
र यो हामीले अहिलेसम्म गरेको कामको उहाँहरूले यति राम्रो ब्रान्डको ले हामीलाई स्याबासी दिनुभएको र हामी ब्रान्ड एम्बेसडर हुन पाएका छौँ र हामीभन्दा ठुलो ब्रान्ड एम्बेसडर तपाईँहरू हो। हामीले भनेको कुरा भन्दा पनि तपाईँहरूले भन्नुभएको कुरा मान्छेहरूले विश्वास गर्दछन्। त्यसै कारणले सम्पूर्ण मार्बलका चाहिँ ब्रान्ड एम्बेसडरज्यूहरूलाई म शिर झुकाएर अभिवादन टक्राउँछु र यति राम्रो गरिमामय समारोहमा आज तपाईँहरूसँग भेटघाट गर्ने शुभ अवसर पाइयो। मलाई यस्तो लागिरहेको छ कि यहाँ हामी एउटा कुनै ठुलो सिनेमा हलमा बसिरहेका छौँ, खचाखच हाउसफुल भएको छ।
हस् पो ल त,
आज यो तपाईँहरूको उपस्थिति देख्दाखेरि मलाई यस्तो आशा लागेको छ कि हामीले बनाएका सिनेमाहरूमा पनि, हामीले प्रस्तुत गर्ने सांस्कृतिक कार्यक्रमहरूमा पनि यत्तिकै मान्छे उपस्थित भइदिएदेखि हुन्थ्यो भनेर हामी कामना गर्दछौँ।
बहुत बढिया, बहुत
र अब मौका पाएको बेलामा अलिकति आफ्नो व्यक्तिगत प्रचार पनि गरिहालौँ।
ओके।
यो वैशाखको 12 गतेदेखि भुटान नाम गरेको एउटा चलचित्र हाम्रो नेपाली दाजुभाइहरू र संसारका धेरै देशहरूमा एकैचोटि रिलिज हुँदैछ र त्यो अलिकति फरक धारको फिल्म हो, अलिकति विशुद्ध मनोरञ्जनात्मक र हृदय छुने र मानवीय संवेदनाले भरिपूर्ण भएको चलचित्र हो। त्यसको निर्देशन र स्क्रिप्ट विनोद पौडेलजीले गर्नुभएको छ र यो मार्बल सँगसँगै मिसाएर म त्यसको पनि प्रचार तपाईँहरूप्रति सम्पूर्णलाई निमन्त्रणा गर्दछु। वैशाख 12 गते पछि तपाईँहरूलाई टिकट किनेर फ्री सो देखाउने, आफूले टिकट किन्ने र हलमा बसेपछि फ्री, पैसा तिरेपछि पपकर्न पनि कफी पनि फ्री दिने। र त्यो कुरा मैले ठ्याक्क अलिकति मौका परेको हुनाले राखिदिइहालेँ, तपाईँहरूको कानमा एउटा कानमा पर्छ। अनि एक कान के बन्द हो नि, एक कान दुई कान मैदान बनाइदिनुहोस् यो कुरालाई। र मार्बल गुणस्तरीय प्लम्बरको भरपर्दो नाम मार्बल। मार्बल भनेको गोल हान भने पनि हुन्छ।
मार्बल
हिन्दी भाषाबाट मार मारो मारो भनेको हान हान भनेको, बल भनेको बल हो। र हामीले मार्बलले जहिले पनि गोल हान्नुपर्छ, केमा भने पानीमा, बत्तीमा गोल हान्ने। र
ए
तपाईँहरूलाई आज जुटाइदियो। हाम्रो पवन सञ्चिती सर अनि सञ्जय सञ्चिती सर आज अलिकति स्वास्थ्यको कारणले उपस्थित हुन पाउनु भएन र उहाँहरूको प्रतिनिधित्व सबै गर्दै आउनुभएको छ। र यहाँ डिलर्सहरू, डिस्ट्रिब्युटरहरू र तपाईँहरू निर्माण सामग्रीका घरको डाक्टर, संरचनाहरूको डाक्टर सबैलाई म मेरो शिर झुकाएर तपाईँहरूप्रति अभिवादन टक्राउन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली बजाइदिनुहोस् त।
नमस्कार।
नमस्कार जजलपा।
म यतातिर देखेन, यता आउँ भनेको क्यामेरा सबै यता रहेछ। क्यामेराले गर्दा म यता अड्किएँ, नत्र उता आउँथेँ। मेरो अनुहार थाहा छँदैछ तपाईँलाई, म कल्पना गर्नु न। के भन्नुभयो?
ए यता अलि सर्नु पर्यो भन्नु भएन।
होलमा एकैचोटि भन्दा नबुझ्ने, त्यो त्यहाँ बम के भन्छ बेलायतमा जाँदाखेरि हामी फतेमान दाइहरू लिएर गएको थियौँ, हामी सबै त्यहाँ गीत गाइरहेको थियौँ। म गीत गाइरहेको थिएँ स्टेजमा, खोलाबारी खोलापारी पिपल र
भएर
हावा चल्यो पात हल्लियो माया वर वर भनेर गीत गाइरहेको। एकजना दर्शकले के भन्यो भनेको के भन्यो बुझ्दै बुझ्दैन मैले। अनि पछि स्टेजबाट तल आएपछि तल भेट्न आयो अरे, ए दाइ मैले कति तपाईँ बुझ्दै बुझ्दै मैले कति भनेँ भने के भन्नुभयो तपाईँले भने, पानी सुक्यो बागमतीमा आगो लाग्यो वनमा, यो मायाको मौनताले पोल्न थाल्यो मनमा भने गीत गाइदियो भनेको थियो। यो गीत जमानामा गाएको थिएँ, थन्काइराखेको थिएँ, कसैले सुनेको थिएन, सङ्गीतकारले मैले सुनेको थिएँ, उयोले पनि सुनेको थियो कहाँबाट।
अब यहाँ पनि सुनाउनु पर्यो।
अहिले आउनु भनेको त्यस्तै भयो, मलाई के पनि बुझ्नु मैले गीत गाउँ भन्नुभयो होइन होला पक्कै पनि।
एउटा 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 एउटा
खोलाबारी खोलापारी पिपल र बर, हावा चल्यो पात हल्लियो माया वर वर, हावा चल्यो पात हल्लियो माया वर वर।
पिपल
जहाँ उम्र त्यही जिउने दुवैमा छ पर, साउनमा जति सुकै बाढीको होस् डर, आखिरमा पानी खान यही खोलाकै भर, आखिरमा पानी खान यही खोलाकै भर, हावा चल्यो पात हल्लियो माया वर वर, हावा चल्यो पात हल्लियो माया वर वर। कहिले वारी कहिले पारी ढुकुरका जोडी, कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भन्ने सधैँभरि मात्र हेरा हेरी, दुःख पोख्दा दैव पनि भयो पर पर, दुःख पोख्दा दैव पनि भयो पर पर, हावा चल्यो पात हल्लियो माया वर वर, हावा चल्यो पात हल्लियो माया वर वर, माया वर वर, माया वर वर।
त्यही भएर अगाडि आएको, त्यही भएर अगाडि आएको। सही हो।
यहाँबाट पनि क्यामेरा त देख्दो रहेछ। माया वर, धेरै धेरै माया, तपाईँहरूको मायामा बाँचिरहेको छु म त। नत्र पार्किन्सन रोगले मलाई धेरै थिच्याएको छ, डिस्टर्ब गरेको छ। तपाईँहरूको सबैको सहयोग गरेर म सास लिन सकिरहेको छु। नत्र यो पार्किन्सन भनेको एकदम अप्ठ्यारो, यो हिँड्नै नसकिने। त्यो मोटरसाइकल जस्तो मेरो जिउ, त्यो पहिलो पाइला ठुलो गऱ्यो भने कुरो हिँड्न सक्छु, सानो पाइला भने त्यहीँ अड्किन्छ, खुट्टा चल्दैन। अनि त्यो हिँड्ने बेलामा मलाई खुट्टा अड्क्यो कि यसो खुट्टा बाटो छेकिदियो भने त्यो ब्रेन एक्टिभ हुन्छ, त्यो खुट्टा त्यसै नागेर जान सक्छु म। मलाई अड्केको धेरैले थाहा छ, म खुट्टा अड्क्यो यसो अनि यसो नाग्दै जान सक्छु।
नाग्न सक्छु। अनि त्यसरी मैले अहिले भनेँ कि त्यो केदार प्रसाद घिमिरे चाहिँ माग्ने बुढो, म चाहिँ नाग्ने बुढो भएको छु। नाग्ने प्रसाद नाग्ने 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 बुढो भएको छ। हजुर,
ए
टिभीमै भनेको सुनेको छु, के भनेको छैन। पानी खाउँ न। यो पार्किन्सनले घाँटीमा मुख सुक्छ क्या, अनि त अलिअलि भिजाइराख्नुपर्छ।
स्वास।
पुरानो पुरानो गाडी जस्तो भएको छ मेरो शरीर अहिले। पुरानो गाडीहरू कसो भने गयो मेसिन ताट्छ नि, त्यो इन्जिन ताट्छ, ताट्छ पानी राख्दै जान्छ, म पनि त्यस्तै हो। यसो जाम हुन्छ, पानी राखिदियो, कुरो हिँड्छु म। ठिक छ, मैले अब खासै भन्नु त केही छैन। मैले भन्नुपर्ने कुरा सबैहरूले मैले जे जे भन्छु भने सबै भनिसकेको छ।
सही हो, सही हो।
हरिवंशले भनेको पक्कै सही हो। म पनि त्यही भनेको जहिले पनि यो देश भनेको नेताहरूले चलाएको होइन। नेताहरूले भाषण गर्ने, यताउता गर्ने, अलमल गर्ने त्यो मात्र हो।
गफाडी गफाडी
देश चलाएको भनेको जनताले, देश चलाएको किसानले, किसानले धान, गहुँ, कोदो, तरकारीहरू, फलफुलहरू रोपेर सबैले खुवाइराखेका छन्। देश त किसानले चलाइरहेछ। देश चालकहरूले, ड्राइभरहरूले देश चलाइरहेछ, एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिएर देश चलाइरहेको छ। डक्टरहरूले देश चलाइरहेको छ बिरामीको सेवा गरेर, इन्जिनियरहरूले देश चलाइरहेको छ देशमा निर्माण कार्यहरू गरेर। यसरी विभिन्न जनताहरूले, तपाईँहरूले देश चलाइरहेको छ, पाइप जडान गरेर निर्माण कार्यमा सहयोग गरेर ठुलो काम गर्नुहुन्छ।
चोरहरूलाई नि चलाइरहेछ।
देश चलाउनु त तपाईँहरू हो, हामीहरू हो। हामी पनि तपाईँहरूभन्दा अझ हामीभन्दा तपाईँहरू नै धेरै हो। काम गर्ने काल मकै खाने भाल मात्र हामी यहाँ। त्यो पनि हामी पनि केही काम भएको छ, हामीबाट पनि धेरै काम भएको छ। हामी फरक फरक किसिमको काम भइरहेको छ, त्यो पनि काम भयो भन्नु भने काम नभएकोमा गर्नु सजिलो हुन्छ। अब हरिवंशले भनिहाल्यो, हामी काम गरेको अब 45 वर्ष पुरा हुन्छ। अब यो वैशाख
Happy anniversary,
90 फेरि दुई भागहरू गर्यो, दुईजना 90 हो, 90 भयो। हाम्रो दुईजनाको जोडी 45 वर्ष भयो, 90 वर्ष भएछ, अझ धेरै वर्ष चल्छ, आजीवन मरणोपरान्त पनि भइरहन्छ यो।
happy anniversary.
मरणोपरान्त पनि यो जोडी कन्टिन्यू भइरहन्छ, निरन्तरता पाइरहन्छ यसले। मैले हरिवंशले मलाई धेरै साथ दियो जिन्दगीमा। हरिवंश मेरो नेचरै फरक छ स्वभावै। ऊ फटाफट जान्छ, म बिस्तारै जाने खालको। ऊ हे हे कराउँछु, म चुप लगाएर बस्ने खालको छ। ऊ ढ्याङ्ग भन्ने खालको, म चाहिँ नभन्ने खालको छु। धेरै फरक छ उसको र मेरो स्वभावमा। तर त्यो स्वभाव फरक भयो भने त्यो दुईजना सजिलो हुन्छ। दुईजना, एकजना माटो, एकजना ढुङ्गा जस्तो भएको छ हामी। त्यसले पर्खालहरू घरहरू बनाउन सकिरहेको छौँ। दुईजना ढुङ्गा भएर चोटिन्छ हामी,
सही हो,
दुईजना ढुङ्गा भयो भने चोटिन्छौँ, दुईजना माटो भयो भने ठचिन्छौँ फेरि भ्याच। एकजना ढुङ्गा एकजना माटो, फेरि को ढुङ्गा को माटो होला, म ढुङ्गा भने ऊ माटो, ऊ ढुङ्गा म माटो रहेछ।
सही हो, सही हो।
ऊ आगो भने म पानी, म आगो भने ऊ पानी, यसरी दुईजना जोडी चलेको छ। अब केही लिनु छैन हरिवंशसँग मैले। हरिवंशबाट जे जे लिनु पनि लिइसकेको छु, मबाट पनि हरिवंशले केही लिनु छैन। अब खालि निरन्तरता दिने हो, मित्रतालाई कन्टिन्यू गर्ने हो। त्यही
मैले 2,50,000 दिनुभएको छ तपाईँले।
ब्याजसहित
अहिले ल्याएको छ। भोलि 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 एकचोटि हरिवंश भोलि भन्ने शब्दले कायल भएको थियो।
भोलि कहिले पनि आउँदैन,
म यहाँ अग्लो ठाउँ बस्छु।
भोलि चुरोट छोड्ने।
ठिक छ, ठिक छ, अग्लो सजिलो हुन्छ। एकचोटि त्यहाँ फर्निचर बनाउनु दिएको रहेछ हरिवंशले, फलाना त्यो लिन आउँछ, लिनु गयो, सिद्धियो, भोलि आउनु, भोलि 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 गयो, फेरि भोलि भोलि सिद्धियो, भोलि आउँछ, भोलि भोलि भने पछि एक महिनापछि गएछ, एक महिना भयो भोलि आउँछ, भोलि भोलि एक महिनापछि अनि फेरि फेरि एक महिनापछि फेरि भोलि फेरि पनि भोलि कति वर्ष झुला। त्यसै पुलिसलाई रिपोर्ट गर्नु पऱ्यो भोलि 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 भनेको यस्तै हो, जे गर्नुपर्छ आजै गर्नुपर्छ हामीले, भोलिको केही ठेगान छैन। तर विश्वास गर्नुपर्छ भोलि पनि हामी रहन्छौँ, हामी काम गर्न सक्छौँ भनेर लिनुपर्छ। नेगेटिभ कुरा कहिले सोच्नु हुँदैन हामीले।
सही हो।
मैले संसार चिनेको थिइनँ, अब संसार धेरै चिनेँ मैले, उमेरले पनि चिनेँ। पहिला आफ्नो शरीरलाई चिनेको छु भन्ठानेको थिएँ, सबै संसार चाहिँ आफ्नो शरीरै चिनाएर हिँड्छु मैले त। शरीरलाई बल्ल बल्ल बुझिरहेको छु मैले। शरीरलाई दुःख दिनुपर्ने रहेछ, आनन्दसँग राख्नु हुने रहेछ। अनि अर्को कुरा, नेगेटिभ कुरा सोच्नु नहुने रहेछ, नकारात्मक कुरा सोच्नु नहुने रहेछ। हामी मानिसहरूमा सकारात्मक चिज पनि हुन्छ, नकारात्मक सोचाइ पनि हुन्छ। सकारात्मक सोचाइले राम्रै गर्छ, नकारात्मक सोचाइले झुरो गर्छ। जस्तै मेरो पार्किन्सनको अनुभवमा चाहिँ के भने, म यसो हिँड्छु, फटाफट हिँड्छु, हिँड्ने साँघुरो ठाउँ आउँछ, म यहाँ अब मेरो खुट्टा अड्किन्छ भने मेरो दिमाग मनमा आउँछ, मनमा आउँछ खुट्टा ट्याक्कै अड्किन्छ। मेरो खुट्टा अड्किँदैन भनेर जान्यो भने अड्किँदैन भनेको अड्किन्छ भनेको भनेर बुझ्छ कि दिमागले, त्यो मनमा हो पनि त्यो अड्किहाल्छ। त्यसैले दिमाग र आफूलाई अलग्ग सम्झिनु पर्ने रहेछ। दिमागलाई हुन त सबै दिमागबाट सञ्चालन हुने हो, तैपनि दिमागलाई अलग आफूलाई अलग सोच्नु पर्ने रहेछ। आफूले राम्रो राम्रो सोच्यो भने दिमागले राम्रो राम्रो सोचेर शरीरलाई त्यसै बनाइँदो रहेछ। आफूले नराम्रो सोच्यो भने दिमागले पनि नराम्रै सोचेर शरीरलाई त्यस्तै बनाइँदो रहेछ। त्यस कारण राम्रो मात्र सोचौँ, राम्रो हुन्छ। देशमा पनि अहिले नराम्रो भइरहेछ। लोकतन्त्रमा भनेको यो काम गर्दै जाने, बिग्रिँदै जान्छ, बिग्रेको सच्याउँदै जानु पाइन्छ यो। त्यस कारण यो सच्चिँदै जान्छ यो आजको बन्दागर पनि। जे हुन्छ राम्रो हुन्छ, समयले जे भन्छ त्यही हुँदै जान्छ, आम जनताले जे चाहन्छ त्यही हुँदै जान्छ, त्यसमा केही फरक पर्दैन। अब हामी चाहिँ अहिले मार्बल पाइपको उसमा आइरहेको छौँ। म एउटा अहिले बौद्ध विहारमा यो सानो काम समारोह थियो, त्यहाँ गएर आएको। त्यो बौद्ध विहारमा जाने भने मैले कमिज पनि पहेँलै ल्याएर गएको फेरि बेसार जस्तो रङको। यहाँ आउनुपर्छ भने बिर्सिरहेको थिएँ मैले त, न त अर्कै लुगा लगाएर भने दुईतिर मिल्ने खालको। अब ठिक छ, मैले भन्नुपर्ने खास केही छैन, यहाँहरूले बुझिसक्नुभएको छ, हरिवंशबाट थुप्रो कुरा सुनिसक्नुभएको छ। मलाई धेरै बेर बोल्नु गाह्रो छ मलाई फेरि, त्यो अहिले त्यो बोल्दाखेरि अकमक अकमक भयो हुन्छ, बोल्न खोलेको पनि बिर्सिन्छ कहिलेकाहीँ। एउटा बोल्छु भनेर गयो, एउटा बोलेर फर्क्यो, बिचमा टुङ्ग्याएर फर्क्यो, रोकेर फर्किरहेको छु म। धेरै बेर उभिन पनि गाह्रो छ, धेरै बेर बोल्न पनि गाह्रो छ, धेरै बेर गाउनु पनि गाह्रो छ, खान चाहिँ सक्छु फेरि खाइरहेको छु। खानु चाहिँ खाएछ, भोक लाग्छ खान्छु, तर खान पनि गाह्रो छ, त्यो निल्न गाह्रो हुन्छ कहिलेकाहीँ। के के छ के के छ यो, तर जेसुकै भने यसो लडिरहेको छु म, लडिरहेको छु, जितिरहेको छु। यो तालीले मलाई ठुलो औषधिको काम गर्छ मलाई। त्यस कारण म समारोहमा पनि गइरहेको छु, जहाँ पनि गइरहेको छु म, ताकि सबैसँग भेट हुन्छ, राम्रो हुन्छ, रमाइलो हुन्छ।
ताली खाइरहन।
यसले डोपामिन बढ्छ, मलाई सजिलो हुन्छ। यहाँ पनि डोपामिन बढेको छ। यहाँले फेरि यहाँ पिलर हुनुहुन्छ मार्बल पाइपको लागि, एम्बेसडर हुनुहुन्छ, यहाँ सब थोक हुनुहुन्छ। यहाँहरूले गरेर मार्बल पाइप पनि बलियोसँग अगाडि बढेको छ। देशको इन्डस्ट्री अगाडि बढ्नुपर्छ। देशमा इन्डस्ट्री भएन भने, व्यापार हुन सकेन भने देशको आर्थिक उन्नति हुन सक्दैन। आर्थिक उन्नति भएन भने देश खत्तम भएर हुने जान्छ, भइरहेको छ। तर सधैँ यस्तो नहोला भनेर सोचौँ, तैपनि त्यसै निराशमा नबनौँ। म यहाँहरूलाई फेरि चाहिँ नमस्ते भन्न चाहन्छु। उठ्नु पनि गाह्रो भएछ मलाई, खुट्टा खुट्टा यसो भइरहेको छ। यहाँलाई फेरि भेट्दै गरौँला। Thank you very much.
धेरै धेरै धन्यवाद। हाम्रो खाना पनि लागिसक्यो।
तलबाट आगो बालिरहेको छ। हामी यो कार्यक्रम सिधाएर अनि खाना।
यो खासमा अनलाइन गर्नुपर्ने क्या ललित दाइ, हो कि होइन?